बजाउँदै
हृदयमा खुला प्रतिज्ञाको देश अगाडि लडेर उठ, बलियो बन, येशूले चुने।
अझै गुन्जियोस् न ताली। जय मसीह। फेरि पनि एकचोटि तपाईँहरूलाई छेउको साथीलाई जय मसीह भनिदिनुहोस् न। स्वागत छ है तपाईँलाई भनिदिनुहोस् न। स्वागत छ तपाईँहरूलाई, स्वागत छ। अनि आउनुहोस्, यति बेला हामी प्रशंसा गर्नुको निम्ति तयार हुँदैछौँ र म तपाईँलाई छिटो गरिकन एउटा खण्डमा लान्छु अनि हामी यो खण्डलाई पढिकन आज बेलुकी आराधना गर्छौँ। हुन्छ? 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 आन्टीको स्वर बाहेक अरू कसैको सुनिनँ नि मैले। हुन्छ? जोसले भरेको त हाम्रो आन्टी मात्र हुनुहुन्छ जस्तो लाग्छ बेला बेला मलाई। मजा लाग्छ आन्टीले आराधना गरेको देख्दै गर्दा। हुन्छ? खुसी हुनुहुन्छ? छैन भने पनि छ भन्नु पऱ्यो नि त है। यो क्वेसन चाहिँ मलाई अनोइङ लाग्छ कि समटाइम्स, तर आज मैले सोधिदिएँ क्या। म आफैलाई पनि कोही कोही बेला मन पर्दैन, खुसी हुनुहुन्छ भनेको के हो, अगाडि उभिएर के भनौँ भन्नु भएर भने जस्तो हुन्छ। मैले चाहिँ त्यसरी भनेको होइन नि, फेरि तपाईँहरूलाई यसो एक गर्नुको लागि भनेको, के भनौँ भन्नु भएर भनेको होइन है। ओके, आज बेलुकी हामी प्रशंसाको निम्ति तयार हुँदैछौँ। आमेन, आमेन, हालेलुया, हालेलुया। कहिलेकाहीँ नि यस्तो हुन्छ, प्रशंसा गर्ने आराधना गर्ने नि हामीलाई यो चर्चमा गएर मात्रै बानी छ नि त हो। अनि त्यो पनि कतिजनाले बिर्सिसकेको हुन्छ कि, अन्त आफै कराउँदा आफै तर्सिन्छ, अरे म पो कराएँ त हौ भनेको जस्तो हुन्छ क्या। तर नि स्वतन्त्र भएको मान्छे कराउँछ, छुटकारा पाएको मान्छे कराउँछ। आमेन। जीवनले भरेको मान्छे चाहिँ कराउँछ, शान्ति नि छुटकाराले भरेको मान्छे कराउँछ। आमेन, आमेन। किनभने जो म भित्र हुनुहुन्छ बाहिरको भन्दा, हजुर, जो म भित्र हुनुहुन्छ बाहिरको भन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। ओके, सो म एउटा खण्डलाई पढ्दैछु, हामी यो घटनालाई हेरिकन आज बेलुकी प्रशंसा गर्छौँ। हुन्छ? हुन्छ? जोरसँगले भन्नुहोस् न, हुन्छ? अनलाइनकोहरूले जित्ला है, भरे अनलाइनको गराइदियो भने यहाँनिर हाम्रो स्वर नसुनेर। हुन्छ? ओके, हामी सबैजनालाई याद भएको खण्ड हो यो। उत्पत्तिको 22 अध्यायमा एउटा घटना छ अनि अब्राहमलाई परमप्रभुले एउटा जाँच गर्नुभयो। हामी सबैजनालाई याद भएको कथा हो, यो घटना हो। अनि बुक अफ जेनेसिस च्याप्टर 22 को म 5लाई पढ्दैछु, भर्स 5लाई। यसो भनेर लेखिएको छ 5 पदमा, 4 पददेखि पढ्छु, मजा आउने रहेछ। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटा उपरसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। पूजा गरी फर्केर आउनेछौँ भन्नुहोस् त। पूजा गरी फर्केर आउनेछौँ भन्नुहोस् त। आराधना गरेर फर्केर आउनेछु भन्नुहोस् त। यहाँनिर नि हामी सबैजनालाई याद छ, परमप्रभुले जाँच गर्नुभयो, प्रतिज्ञा गर्नुभएको थियो, तँलाई धेरै सन्तान दिन्छु भनिकन अब्राहमलाई। अनि फाइनली प्रतिज्ञा पुरा भएको छ। अब्राहमले एउटा छोरो जन्माएको छ, छोरो हुर्किँदैछ, मजाको समयमा छ अब्राहम, बाउ भएको मजाको समयमा छ अनि रहरलाग्दो भइरहेको छ। आज एडना दिदी छोरासँग बसेको जस्तो नि मजाले मिलेर रहरलाग्दो भइरहेको छ। नानीले सिकाउँछ, मजा आउँछ। आज बिहानी म घर पोछा लाउँदै थिएँ नि, मेरो छोरीले सँगसँगै मलाई गर्छ, सानो छ मेरो छोरी, म सँगसँगै पोछा लाउनु खोज्छ। अनि मलाई आपा भने, मैले अन्त आ भनेको थिएँ, हाँ अरे हजुर भन्नु अरे, मलाई मजा आउँछ त्यो। अनि अब्राहमको मजाको भइरहेको बेलामा नि स्वर्गबाट एउटा आवाज आउँदैछ, तैँले माया गरेको तेरो एकमात्र छोरो, तैँले माया गरेको तेरो एकमात्र छोरो, भन्नुहोस् त, तैँले माया गरेको तेरो एकमात्र। अब यो खण्डलाई पढ्दै गर्दाखेरि बिहा नभएको भाइ बहिनीहरूले, कतिजनाले नानी नभएकोहरूले भन्ला, हामीलाई त अलिक रिलेट भएन है, मेरो त छोरा पनि छैन, प्रवीण दाजुको पो रहेछ, एडना दिदीको पो रहेछ, सबैको त छैन भन्ने होला नि त। तर म तपाईँलाई भनिदिउँ, स्वर्गले नि तपाईँले मलाई नि त्यो आराधनाको गुप्त ठाउँमा बोलाउँदै गर्दाखेरि नि पहिला सुरु के माग्छ भन्नुहोस् त, तैँले माया गरेको तेरो एकमात्र, त्यो एकमात्र चाहिँ नि तपाईँ बिहान जुरुक्क उठ्दाखेरि नि पहिला त्यसलाई सम्झिनुहुन्छ। छिट्टो फोन हेर्दै हुनुहुन्छ, तपाईँको एकमात्र हो त्यो। जुरुक्कै उठ्ने बित्तिकै तपाईँको फोन अगाडि आउँदैछ, तैँले माया गरेको तेरो एकमात्र हो त्यो। अब्राहमलाई नि स्वर्गले माग्यो। अनि अब्राहम बिहानै उठ्यो। अब्राहमले चेलाहरूलाई, उसको चाकरहरूलाई रेडी पारेर ऊ गयो। He went.
टाढोमा 3 दिन बाद पुग्यो, पर देख्दैछ परमप्रभुले देखाएको ठाउँ। अनि यहाँनिर आएर नि अब्राहमले एउटा मजाको लेसन हामीलाई दिएको छ। अब्राहमले त्यहाँनिर के भन्छ भन्नुहोस् त? त्यो बिहानी उसले नि चाकरहरूलाई त्यसै उठेर लु लु त उठेछस् हिँड त लु भनेर लगेको होइन, खतरा खतरा मान्छे लगेको खासमा। तर जसै त्यो बलिदानको ठाउँमा आइपुग्यो नि, त्यो भित्र पस्नको लागि नि उसले एउटा धर्का कोर्दैछ। अनि नि त्यो धर्का कोर्दै गर्दा नि उसले उसको चाकरलाई नि यहीँ बस भन्दैछ, उसको नोकरलाई र उसको गधालाई यहीँ बस भन्दैछ। यहीँ बस भन्नुहोस् त, यहीँ बस भन्नुहोस् त। सो मेनी टाइम नि हामी आराधनाभित्र पस्दै गर्दा नि कसलाई यहीँ बस भन्नुपर्ने नचिन्दै गर्दा नि हामी परमेश्वरको उपस्थितिलाई चाल पाउँदैनौँ। हामीले चिन्नुपर्छ परमेश्वरको उपस्थितिभित्र पस्नको लागि नि ममा भएको यहीँ बस भन्ने कुराहरूलाई चाहिँ यिनीहरू राख्नुपर्ने हुन्छ। मैले दुईटा कुरालाई नि अब्राहमले यहीँ बस भन्यो, एउटा चाकर अनि अर्को चाहिँ गधा। गधा भन्नुहोस् त। गधाको बेहोरा कस्तो भने नि जबसम्म भारी पुग्दैन नि अगाडि बढ्दैन, जबसम्म मन परेको गीत गाउँदैन नि आराधनाभित्र पसेको जस्तो लाग्दैन। गधाको बेहोरा हो। जबसम्म तपाईँको मन परेको मान्छेले आराधना लिड गर्दैन, तपाईँलाई आराधना गर्ने मजा आएको जस्तो लाग्दैन, गधाको बेहोरा हो। मान्छेलाई आराधना गरेको त होइन हामीले सेनाहरूका परमप्रभु जो महान हुनुहुन्छ, जसले आफूलाई यो भनिकन चिनाउनुहुन्छ, म हुँ जो म हुँ, हामी त्यो परमेश्वरको आराधना गर्छौँ। अनि हामीमा भएको स्वभावलाई नि आज बेलुकी हामीले भन्नुपर्छ, तँ यहाँ बस, you stay here, stay with the donkey. म चाहिँ जान्छु बलिदानको ठाउँमा, म चाहिँ जान्छु आराधना गर्ने ठाउँमा, म चाहिँ जान्छु उपस्थिति भएको ठाउँमा। जबसम्म तपाईँले तपाईँको आफ्नो बेहोरा बानीलाई यहाँ बस भन्नुहुन्न नि, त्यसले तपाईँलाई भित्र पस्नै दिँदैन। आज बेलुकी आराधना गर्दै गर्दा म तपाईँलाई उत्साह दिन्छु। अब्राहमले नि त्यस दिन नि स्वर्गलाई छक्क पारेको छ। स्वर्गले यो भन्यो, त्यो ठिटामाथि हात नउठा, आज स्वर्गले चाल पायो भनेको छ। किन भन्नुहोस् त? अब्राहमले नि कसलाई कहाँ राख्नु जानेको थियो नि त। अब्राहमले नि परमेश्वरको उपस्थिति भएको ठाउँमा नि सबै कुरालाई धर्का कोरिकन नि ऊ मात्र जान जानेको थियो। सो आज बेलुकी आराधनाभित्र पस्दै गर्दा, प्रशंसाभित्र पस्दै गर्दा हामीमा छ स्वभाव, हामीमा छ त्यो गधाको बेहोरा, चाकरको बेहोरा हामीमा छ। जबसम्म हामी त्यो धर्का कोर्दैनौँ नि हामी पस्न सक्दैनौँ। त्यस दिन नि अब्राहमले नि यहोवा यिरे भनिकन चिनेको छ। परमप्रभुको एउटा नाउँ उसले चिने। त्यो दिन उसले निर्णय गर्यो, धर्का कोर्ने निर्णय गर्यो। सो आउनुहोस् यति बेला एकछिन आँखालाई बन्द गरौँ। हामी गहन समयमा छौँ। हामी व्यक्तिलाई खोज्छौँ, धेरैचोटि गीतलाई खोज्छौँ, धेरैचोटि यो माहौल चाहिन्छ हामीलाई। तर नि जान्ने मान्छे चाहिँ त्यो हो जसले नि हरेक परिस्थितिमा धर्का कोरिकन परमेश्वरको भित्र उपस्थितिमा जान्न जानेको छ। त्यो मान्छेले चाहिँ नि गहिरो रहस्यलाई खोल्न सक्छ। त्यो मान्छेले चाहिँ नि परमेश्वरको नाउँलाई चिन्छ। अब्राहमले चिनेको त्यस दिन, यहोवा यिरे भनेर चाहिँ नि अब्राहमले चिनेको त्यस दिन। किन भन्नुहोस् त, अब्राहम पस्यो त्यहाँभित्र, त्यो माथिल्लो ठाउँमा अब्राहम पुग्यो। सो आउनुहोस् यति बेला एकछिन आँखालाई बन्द गरौँ। हामी प्रशंसाको निम्ति तयार हुँदैछौँ यद्यपि, तर हामी सम्पूर्ण रूपले तयार भइकन जान्छौँ। यति बेला पन्साउने कुराहरूलाई नि विश्वासको साथमा धर्का कोर्न थाल्नुहोस्। पाप गर्ने स्वभावलाई लिएर आउनु भएको छ, यो भन्नुहोस्, यहीँ बस, तैँले मलाई रोक्न सक्दैनस्। अशुद्ध विचार बोकेर आउनु भएको छ, यहीँ बस। स्वभाव गलत छ, यहीँ बस। फोहोरी कुराहरू बोकेर आउनु भएको छ, यहीँ बस। म धर्का कोर्दैछु, म उपर परमेश्वरको उपस्थितिमा नि आराधना गर्न जाँदैछु, तैँले मलाई रोक्न पाउँदैनस्। आउनुहोस् यति बेला मुखलाई खोलाउने भनौँ, यस म आउँदैछु प्रभु तपाईँको उपस्थितिमा, तपाईँको रगतको छाप लगाउँदै आउँछु, अनुग्रहको सिंहासन अगाडि प्रभु साहससँग ल्याउँछु। पुत्र येशूको रगतले मलाई साहस मिलेको छ। हो रामाया साथालायान्देरे। आज बेलुकी नि प्रशंसा गर्नको निम्ति तपाईँहरू जसै तयार हुँदै हुनुहुन्छ नि, यो भन्दै उठ्नु, सबैजना होइन, तर जसले यो भन्दै हुनुहुन्छ मेरो तरिकालाई, मेरो विचारलाई, मेरो स्वभावलाई, मलाई अर्काउने कुराहरूलाई नि यहाँ बस भनिकन म उठ्दैछु, म चाहिँ प्रशंसा गर्नको निम्ति परमेश्वरको उपस्थितिभित्र पस्नको निम्ति उठ्दैछु। त्यो व्यक्तिहरू खडा हुन थाल्नुहोस् यति बेला।
आउनुहोस्, हामी स्वतन्त्र भइकन आराधना गर्छौँ आज बेलुकी, प्रशंसा गर्छौँ आज बेलुकी। समय लिनुहोस्, केही छैन। तपाईँले भन्नुहुन्छ अझै गर्छु म प्रार्थना, अझै मेरो जीवनको थुप्रो कुराहरू छ, मैले खोल्न पर्ने अझै थुप्रो कुराहरू छ। परमेश्वरको उपस्थितिमा चाहिँ स्वतन्त्रता छ, साङ्लो चुडिन्छ, अन्धकार हटेर जान्छ। यति बेला पवित्र आत्माको उपस्थिति छ यो कोठाभित्र। हो रामाया शाखा तलाबायान बेहे। हाम्रो हातलाई स्वर्गतिर उठाउन यति बेला यो भनौँ न, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। हो राबाया शाखा तबायान रे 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 रे। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। सबैजनाले भनौँ न, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको उपस्थितिले भरिदिनुहोस्, महिमा तपाईँलाई भएको होस् प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। स्वतन्त्र भएको महसुस गर्दै हुनुहुन्छ? आमेन। विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। भएको छैन भने म हो भन्नुहोस्, म हुँदैछ आज बेलुका स्वतन्त्र। आमेन, आमेन। ताली बजाउने एकचोटि सबैजनाले। हालेलुया। ताली बजाउँ है त, अझै जोरसँगले ताली। यावेलाई महिमा, महिमा। अझै जोरसँगले ताली बजाउन। अझै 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 ताली बजाउँदै। यावे यावेलाई महिमा। यो सुन हृदयमा कुन प्रतिज्ञाको देश अगाडि नडरा उठ बलियो बन, येशूले चुनेका हो तिमी। येशू सुन हृदयमा कुन प्रतिज्ञाको देश अगाडि नडरा उठ बलियो बन, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन टेक्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। ओ अझै चर्को आवाजमा। यावेलाई महिमा। अझै जोरसँगले ताली बजाउन। येशू सुन हृदयमा गुण प्रतिज्ञाको देश अगाडि नडरा नडरा उठ बलियो बन, येशूले चुनेका हो तिमी। येशू येशू सुन हृदयमा गुण प्रतिज्ञाको देश अगाडि नडरा नडरा उठ बलियो बन, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन देख्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ।
अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। सपना ठुलो बोकेर हामी अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। तुरहीको आवाज सुनाइदेऊ फेरि, यरीहोको पर्खाल चारैतिर घेरी। तुरहीको आवाज सुनाइदेऊ फेरि, यरीहोको पर्खाल चारैतिर घेरी। विजय हाम्रो हुनेछ। ओ ताली बजाउँदै प्रतिज्ञाको देश अगाडि नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। यहोशू सुन, हृदयमा गुन, प्रतिज्ञाको देश अगाडि। नडरा नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन टेक्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। अझै आवाजमा। ताली बजाऊ अझै। महिमा राजालाई हो। यो भूमिमा येशूको ठुलो भय छाउँदैछ, राहबहरूले यहाँ मुक्तिको गीत गाउँदैछ। यो भूमिमा येशूको ठुलो भय छाउँदैछ, राहबहरूले यहाँ मुक्तिको गीत गाउँदैछ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। मारानाथा येशूवा। ओ अझै अझै। येशू सुन, येशू सुन, हृदयमा गुन, प्रतिज्ञाको देश अगाडि। नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। यहोशू, यहोशू सुन, हृदयमा गुन, प्रतिज्ञाको देश अगाडि। नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन टेक्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। अझै अझै अझै।
उठ बलियो बना, येशूले चुनेका हो तिमी। यहोशू यहोशू सुन, हृदयमा गुना, प्रतिज्ञाको देश अगाडि। नडराऊ नडराऊ उठ बलियो बना, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन देख्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। ओ ताली बजाउँ अझै अझै। सपना ठुलो बोकेर हामी अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। सपना ठुलो बोकेर हामी अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। तुरहीको आवाज सुनाइदेऊ फेरि, पखा चारैतिर फेरि। हो तुरहीको आवाज यरिको विजय हाम्रो हुनेछ। ओ हृदयमा गुण प्रतिज्ञाको देश अगाडि। नडरा उठ बलियो बना, येशूले चुनेका। यहोशू सुन, यहोशू सुन, हृदयमा गुण प्रतिज्ञाको देश अगाडि। नडरा नडरा उठ बलियो बना, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन देख्नेछौ त्यो नदीलाई। अझै अझै हात हल्लाउँदै गाउन। अझै अझै येशू सुन, येशू सुन, हृदयमा गुण प्रतिज्ञाको देश अगाडि। नडरा नडरा उठ बलियो बना, येशूले चुनेका तिमी। ताली बजाउँ है त,
येशू सुन,
ताली बजाउँदै
प्रतिज्ञाको देश अगाडि। नडरा उठ बलियो बन, येशूले चुनेका हो
अझै गुन्जियोस् न ताली। ताली बजाउँ है त, ताली ताली ताली, कम अन, ताली बजाउँदै
येशू सुन, हृदयमा गुण, प्रतिज्ञाको देश अगाडि।
यो प्रशंसामा नि सुन्नु सुन्नु सुन्नुहोस्, ताली बजाउँदै
नडरा उठ।
यो प्रशंसामा नि तपाईँले जबसम्म त्यो स्वतन्त्रतालाई देख्नुहुन्न नि, जबसम्म त्यो चङ्गाईलाई देख्नुहुन्न नि, जबसम्म त्यो आनन्दलाई देख्नुहुन्न नि, तपाईँ त्यही ठाउँमा बसेर गीत गाउँदै हुनुहुन्छ। मैले गाउनु लाउँदैछु अनि तपाईँले गाउँदै हुनुहुन्छ, तर देखिकन अगाडि छिर्ने मान्छे चाहिँ पुग्छ, देखेर नि पर पस्ने मान्छे चाहिँ पुग्छ।
किनभने बाइबलले यो भन्छ, माग्नेलाई चाहिँ दिन्छ, खोज्नेले चाहिँ भेटाउँछ। आमेन। सो आज बेलुकी यो आराधनामा नि, यो प्रशंसामा नि हामी यहाँबाट नि रिजनिङ गर्दै गरेको हुन्छौँ। ताली यसरी बजाउनु पर्ने रहेछ, यो गीत यस्तो रहेछ, यिनीहरूले यसरी बजाउँदो रहेछ, यो मान्छे कति साह्रो कराएको, ऊ पनि आएछ, ऊ आन्टी ताली बजाउँदैछ। सो मेनी थिङ्स माइन्डमा नि चलिबस्छ। तर त्यो मान्छे त्यो राज्यभित्र पस्छ, त्यो उपस्थितिमा पस्छ, त्यो चङ्गाइमा पस्छ, त्यो छुटकारामा पस्छ, त्यो जीवनभित्र पस्छ, जसले भन्छ म कसैलाई हेर्दिनँ, घोडा टेकेर पानी खानु पनि तयार छु म, ल म तन्न परेर पानी खानु पनि तयार छु, तर म त्यो महिमालाई देख्छु, म तुरै बजाउँछु, पर्खाल ढल्दैछ, परमेश्वरको राज्य बढ्दैछ, साङ्लो चुडिँदैछ, अन्धकार हटेर जाँदैछ, जीवन आउँदैछ। त्यो मान्छेले नि गर्न थाल्छ आज बेलुकी। सो यति बेला नि रिजनिङ गर्न नथाल्नुहोस्। तपाईँको दिमागले थुप्रै कुराहरू भन्दै होला, चुप लाग भन्नुहोस् त्यसलाई, हट मबाट भन्नुहोस्, हकार्नुहोस्, अनि यो भन्न थाल्नुहोस्, प्रतिज्ञाको देशभित्र म छिर्दैछु, महिमाले ढाक्दैछु यो कोठालाई। यो भन्दै गर्दा नि अचम्मको उपस्थिति खोलेर आउँदैछ। हो, राहाबहरूले नि अब मुक्तिको गीतलाई गाउँदैछ, स्वर्गको राज्य बस्दैछ यस पृथ्वीमा। आमेन, आमेन। सो ताली बजाउन थाल्नुहोस्, यति बेला ताली बजाउन थाल्नुहोस्, स्वतन्त्र हुन थाल्नुहोस्। तपाईँको पर्खाललाई घेरेको होला, तपाईँको घरलाई घेरेको होला, तपाईँको परिवारलाई घेरेको होला शत्रुले। आज बेलुकी भत्किनुपर्छ, शत्रुले मिचेको सिमानाहरू भत्किनुपर्छ। आमेन, आमेन। प्रशंसा गर्न थालौँ, अझै अझै प्रशंसा गर्न थालौँ। यो बेलुकी छुटकारा आउँदैछ यो कोठाभित्र, यो बेलुकी चङ्गाई आउँदैछ यो कोठाभित्र। हालेलुया। यो भूमिमा येशूको ठुलो भय छाउँदैछ, राहाबहरूले यहाँ मुक्तिको गीत गाउँदैछ। यो भूमिमा येशूको ठुलो भय छाउँदैछ, राहाबहरूले यहाँ मुक्तिको गीत गाउँदैछ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। मारानाथा येशूवा। ओ अझै छ आवाजमा भनौँ न, येशूलाई महिमा। अझै अझै अझै। रेखिरालाई आन्दे शाखा आन्दे। अझै अझै अझै। येशू सुन, येशू सुन, हृदयमा गुण, प्रतिज्ञाको देश अगाडि। नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। येशू, येशू सुन, हृदयमा गुण, प्रतिज्ञाको देश अगाडि। नडरा नडरा उठ, हो येशूले चुनेका हो तिमी। फेरि भनौँ न, येशू सुन, येशू सुन, हृदयमा गुण, प्रतिज्ञाको देश नडरा। फेरि भनौँ न, येशू सुन, येशू सुन, हृदयमा गुण, प्रतिज्ञाको देश नडरा नडरा उठ, बलियो बन, येशूले चुनेका हो तिमी। तिमीलाई थाहा छैन, देख्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। ओ अझै छ आवाजमा। ताली बजाउँ अझै।
येशूवा, येशूवा, येशूवा। अझै स्वतन्त्रता, अझै स्वतन्त्रता महसुस गर्न थाल्नुहोस् यति बेला। हातलाई हल्लाउँदै प्रशंसा राजालाई। स्वतन्त्रता जय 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 जय। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई हो। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई। एउटा आवाजमा तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई। तपाईँको राज्य, तपाईँको राज्य आउनेछ, सनातनको ईश्वर। तपाईँको राज्य, अझै अझै अझै। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई। तपाईँको राज्य, तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई हो। सबै जिब्रोले बोल्नेछ महिमा, सबै घुँडा टेक्नेछ उनको अघि। तपाईँकै नाउँ होस्, अनन्त राज्य तपाईँकै हो। सनातन सनातन प्रभु। उचाल्न थालौँ यति बेला सनातनको परमेश्वरलाई उचाल्न थालौँ न। हो राज्य तपाईँको, अधिकार तपाईँको, महिमा इज्जत मान सम्मान तपाईँको। अझै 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 उचाल्छौँ तपाईँलाई। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई हो। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई हो। तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई। तपाईँको राज्य, तपाईँको राज्य आउनेछ, सनातनको ईश्वरलाई हो। सबै जिब्रोले बोल्नेछ महिमा, सबै घुँडा टेक्नेछ उनको अघि। तपाईँकै नाउँ होस्, अनन्त राज्य तपाईँकै हो। सनातन प्रभु, सनातन प्रभु हो, सनातन प्रभु। ताली बजाइकन महिमा दिउन प्रभुलाई यति बेला। हो रिमायान्दिरे आशा खाथालाबायान्दिरे महिमा राजालाई, महिमा राजालाई। हो रिखेन्दिरे बेहेक्रा बाहा बाबा रिखी। अझै जोरसँगले ताली बजाउन। महिमा महिमा यावेलाई प्रशंसा।
अन्य भाषा बोल्दै जाउँ बिस्तारै, अन्य भाषा बोल्दै, अन्य भाषा बोल्दै भित्रबाट त्यो आवाजलाई बाहिर निकाल्न थाल्नुहोस् यति बेला। तपाईँको आत्माले यति बेला परमेश्वरको नाउँलाई उचाल्न थाल्नुहोस्। प्राणबाट त्यो आवाजलाई यति बेला खोल्न थाल्नुहोस्। अन्य भाषा बोल्दै जाउँ बिस्तारै, अन्य भाषा बोल्दै, अन्य भाषा बोल्दै भित्रबाट त्यो आवाजलाई बाहिर निकाल्न थाल्नुहोस् यति बेला। तपाईँको आत्माले यति बेला परमेश्वरको नाउँलाई उचाल्न थाल्नुहोस्। प्राणबाट त्यो आवाजलाई यति बेला खोल्न थाल्नुहोस्। गाउँदैछ, गाउँदैछ, आत्मिक धुनहरू निकाल्दै आत्मामा भइकन। अझै गाउँदैछ, अझै आवाजहरूलाई निकाल्दै। शिवबामा बल नगरिकन केही बल गर्नु पर्दैन। जस्ट फ्लो, त्यो फ्लोमा आफूलाई छोडिदिनुहोस् यति बेला। जस्ट रिलिज, आफूलाई खोलिदिनुहोस् यति बेला। आफ्नो हृदयलाई खोलिदिनुहोस् त्यो ठाउँमा यति बेला। त्यो आत्माको बतासमा आफ्नो केवल हृदयलाई खोल्नुहोस्।
बगी नै रहौँ एकैछिन त्यो उपस्थितिमा। कतिलाई तपाईँलाई त्यो हावामा आफूलाई उडेको जस्तो फिल भइरहेको छ। अघिसम्म तपाईँको दिमागहरू यति बिघ्न चलिरहेको थियो, तर यति बेला तपाईँको दिमागहरू शान्त भइकन यति बिघ्न त्यो शान्तिले तपाईँको हृदयलाई भरिरहेको छ। उहाँको उपस्थितिभित्र प्रवेश गर्दै जानुहोस्। यति बेला उहाँको उपस्थितिको गहिराईभित्र प्रवेश गर्दै जानुहोस्। हो, त्यो धुनहरू निकाल्दै, आत्मामा गाउँदै, आत्मामा गाउँदै, गाउँदै गाउँदै गाउँदै। एउटा महिमादेखि अर्को महिमामा लानु हो, एउटा उचाइदेखि अर्को उचाइमा लानु हो, एउटा गहिराईदेखि अर्को गहिराईमा लानु हो, एउटा महिमादेखि अर्को महिमामा हो। रहिरहन चाहदिन, रहिरहन चाहदिन म यो ठाउँमा येशू। त्यो महिमाभित्र प्रभु हामी प्रवेश Ribana Hasharara. Oh, Rialande. Oh, Yeshua, अझै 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 अझै। Sharararande. म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नुहुन्छ। म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नु। म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नु। म त्यो गरौँ, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नुहुन्छ। किनकि तपाईँ प्रभु मेरो प्रभु मेरो मालिक, किनकि तपाईँ प्रभु मेरो प्रभु मेरो मालिक। अझ यो आराधना भित्र जसै हामी उहाँको उपस्थितिमा बसिरहँदाखेरि म तपाईँलाई एउटा कुरा भनौँ, साँचो परमेश्वरलाई पछ्याउने व्यक्ति चाहिँ त्यो जसले हरेक दिन आफूलाई इन्कार गरिकन क्रुसलाई बोकिकन उहाँको पछि हिँड्छ। उहाँको वचनले उहाँले भन्नुभयो, यदि तिमीले आफ्नो प्राणलाई बचाउन चाहन्छौ भने तिमीले घुमाउँछौ, तर यदि तिमीले आफूलाई इन्कार गर्यौ, तिमीले आफ्नो प्राण दियौ भने त्यसलाई तिमीले फिर्ता पाउनेछौ। साँचो चेला, साँचो विश्वासी क्रिस्चियन चाहिँ त्यो जसले हरेक दिन आफ्नो इच्छालाई बलिदान गर्न तयार हुन्छ। यति बेला त्यो जग्गामा आऊ, हामी आराधना गर्दै गर्दाखेरि आफ्नो इच्छालाई परमेश्वरको अगाडि समर्पण गर्दैछौँ, आफ्नो हृदयको चाहनालाई प्रभुको अगाडि समर्पण गर्दैछौँ। यति बेला मुख खोलिकन भन्दै जानुहोस्, प्रभु म तपाईँको अगाडि आफूलाई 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 इन्कार गर्छु, म आफ्नो कुरालाई तपाईँको अगाडि लिकन आउँछु प्रभु। म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नुहुन्छ। मुख खोलिकन भनौँ, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नु। म त्यो गरौँ, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाही गर्नुहुन्छ। किनकि तपाईँ सही, तपाईँ तपाईँ सही, तपाईँ सही मेरो प्रभु। ओ जे हुँ म, जे छ मेरोमा येशू, जे हुँ म, जे छ मेरोमा येशू, ती सबै तपाईकै कृपा हो। म जस्तो धुलोको कणमाथि पाउँछु तपाईँको कृपा दृष्टि, म जस्तो धुलोको। यो गीत गाउँदै गर्दाखेरि आफूलाई सम्झनुहोस्, त्यो ठाउँमा मानिस के पनि होइन। दाउदले यही कुरा भने, हामी धुलोको कण मात्र हो प्रभु, तर पनि किन यति बिघ्न वास्ता गर्नुहुन्छ प्रभु हाम्रो? पाउँछु तपाईँको कृपा दृष्टि, बुझ्छु कसरी त्यो प्रेम येशू, बुझ्छु कसरी त्यो प्रेम येशू, बुझ्छु कसरी त्यो प्रेम येशू। अवाक बन्छु, दण्डवत गर्छु, अवाक बन्छु, दण्डवत। प्रभु आजको यो समय हाम्रो हृदय तपाईँको महान प्रेमले भरेको छ। तपाईँप्रति हाम्रो हृदय चाहिँ त्यो भक्ति अनि श्रद्धाले भरेको छ प्रभु। यति विघ्न अवाक बन्छौँ प्रभु, हामी यति विघ्न अवाक हुन्छौँ प्रभु, हामी यति विघ्न छक्कै पर्छौँ प्रभु तपाईँको प्रेमलाई सम्झिँदै गर्दा। प्रभु तपाईँको महानतालाई देख्दै गर्दाखेरि तपाईँ मानिस हुनुहुन्न, मानिसले जस्तो तपाईँ न्याय गर्नुहुन्न। तपाईँको हृदय चाहिँ यति विघ्न प्रेमले भरेको छ। तपाईँ कहिले पनि हरेस खानुहुन्न मानिससँग, मानिसको बेहोरासँग तपाईँ कहिले पनि थाक्नुहुन्न। तपाईँको हृदय चाहिँ यति विघ्न प्रेमले भरेको छ। पिता, तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो अचम्मको प्रेम गर्ने अरू कोही पनि छैन। प्रभु, हामी अवाक बन्छौँ, हामी अवाक बन्छौँ प्रभु। Thank you प्रभु, धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु तपाईँको प्रेमको लागि धन्यवाद। प्रभु धन्यवाद त्यो समय तपाईँलाई, तपाईँको महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँको भलाइ अनि करुणाको लागि धन्यवाद। अझै तपाईँको प्रेमले हाम्रो हृदयलाई भर्नुहोस्। एकचोटि हाम्रो हातलाई दुईटै माथि उचालाउन श्रद्धाको साथमा अवाक बनिकन। हो, वा, तपाईँ अचम्मको परमेश्वर, धन्यवाद।